मोरङमा छोरा बुहारीले आफ्नै वृद्ध बुबालाई जंगलमा लगेर छाडेको पाइएको छ। दर्शकवृन्द, वृद्ध वृद्धलाई कसै कसैले वृद्धाश्रममा लगेर छाड्ने गरेको त सुन्दै देख्दै आएका थियौँ, तर यहाँ आफ्ना वृद्ध अवस्थामा रहेका जन्म दिने बुबालाई जंगल छाड्न पनि पछि परेनन्। यो सुन्दा तपाईँ हामीलाई जति असहज भइरहेको छ, ती जंगलमा आफ्नै छोरा बुहारीले छाडेका बुबाको मनमा के बितेको होला? हो दर्शकवृन्द, मोरङका एक वृद्धले 4 दिनदेखि छोरा बुहारीले आफूलाई जंगलमा ल्याएर छाडेको बताएका छन्। मोरङको बेलबारी 7का 70 वर्षीय जामुनलाल झाँगडलाई आफ्नै छोरा बुहारीले जंगलमा छाडेको पाइएको छ। 4 दिन अगाडि छोरा बुहारीले मोटरसाइकलमा हालेर बेलबारी चिसाङ साझेदारी जंगलको बीचमा छोडेको उनले बताएका हुन्। उनले 4 दिन जंगलमै रात कटाएका थिए। बेलबारी चिसाङ साझेदारीको गस्ती टोलीले मङ्गलबार बिहान वृद्धलाई भेटेर उद्धार गरेको हो। उनलाई सब डिभिजन वन कार्यालय सलखपुरका गणेश कार्की, राजेन्द्र घिमिरे, बेलबारी चिसाङ साझेदारीको कमान्डर मुरारी काफ्ले तथा बेलबारी नगरपालिकाका सन्तोष विकसहितको टोलीले उद्धार गरेको थियो। उद्धारपछि उनलाई बेलबारी नगर अस्पतालमा उपचार गराइरहेको वन समितिका अध्यक्ष दिनेश गिरीले बताएका छन्। 4 दिन अगाडि नै बीच जंगलमा लगेर छाडिएका रहेछन्। वन क्षेत्र निगरानीमा गएका साथीहरूले फेला परेपछि उनको उद्धार गरेर अस्पतालमा भर्ना गरिएको हो। वृद्धको शरीरको भागमा चोट देखिएको र उनी धेरै बोल्न नसक्ने अवस्थामा रहेको गिरीले बताए। बेलबारी नगरपालिका 7 डाँगी टोलमा बस्दै आएका वृद्धका छोरा बुहारीको खोजी भइरहेको वडाध्यक्ष सुनिता चौधरीले बताइन्। घटनाको बारेमा सोधी खोजी सुरु भएको समेत बताइएको छ। चौधरीका अनुसार बेलबारी 7 स्थित एक आफन्त कहाँ आउजाउ गरिरहने वृद्ध सुन्दर हरैचा स्थित कोरिया डाँगी भन्ने ठाउँमा बस्दै आएका थिए। जेठो छोरासँगै बस्दै आएका उनका कान्छा छोरा भने भारतको पन्जाबमा रोजगारीका सिलसिलामा रहेको बताइएको छ। एक साता अघि छोराकोमा जान्छु भनेर बेलबारी स्थित आफन्तकोमा घरमा हिँडेका वृद्धलाई त्यसपछि जंगलमा छाडिएको हुन सक्ने वडाध्यक्ष चौधरीले बताएका छन्। इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक तेजबहादुर दाहालका अनुसार वृद्धका परिवारको खोजी भइरहेको छ। सेतै फुलेका दारी र कपाल रहेका वृद्ध पातलो टिसर्ट र हाफ प्यान्टमा फेला परेका थिए। उनले 4 दिनदेखि पानीमा पिएर बसेको बताएका थिए।